नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज हामीसँग हुनुहुन्छ रेडियो नेपालका सुप्रसिद्ध लोकगायक, लोक संस्कृतिविद, लोक सङ्कलक, चित्रकार, साहित्यकार, लोक धरोहर, लोक संस्कृतिकर्मी, खै के भनेर उपनाम दिउँ उहाँलाई, जति भने पनि अधुरो अपुरो हुन्छ। आज हामीसँग हुनुहुन्छ एलपी जोशी। धनकुटा बजारमा पिता सुबेदार कृष्णमान सिंह र माता विष्णुकुमारीबाट 1993 सालमा लक्ष्मी पूजाका दिन जन्म लिएका एलपी जोशीले 2008 सालमा कला क्षेत्रमा रङ्गमञ्चबाट प्रवेश गरे। यसैगरी गायन क्षेत्रमा 2013 र साहित्य क्षेत्रमा 2016बाट प्रवेश गरे।
पुरानो भयो।
यति मात्र होइन, नेपालकै दोस्रो चलचित्र हिजो आज भोलिमा नृत्य निर्देशन एवं कोरियोग्राफी समेत गरेका हुन् जोशीले।
यो त्यतिखेर दिइरहेको यो फोटो हेर्नुहोस् है, त्यो मैले जुन त्यो 29 सालमा दिएँ नि पुरस्कार, हो त्यतिखेरको हेर्नुहोस्। यिनीहरूसँग मैले सम्मान थाप्नु म त एकदमै मैले ठुलो काम गरेको जस्तो भन्ने नि, त्यस्तो अनुभव भयो क्या। किनभने यहाँ हेर्नुहोस्, छेउमा म छु, यहाँ लोकेन्द्र बहादुर छन्, यहाँ पछाडि रत्न शमशेर थापा गीतकार है, अनि त्यसपछि यहाँ फतेमान, कोइली देवी, किरण खरेल, नेपालको पहिलो नायक शिवशङ्कर, यी नातिकाजी, नातिकाजीको बुढी, झलकमान गन्धर्व, कालीप्रसाद रिजाल, अनि अमर गुरुङ, रविन्द्रनाथ शर्मा, अहिले नेपाल रेडियो नेपालको डाइरेक्टर के थियो होला। अनि अब यिनीहरूसँग मैले त्यस बेला नि मैले पाउनु भनेको त एकदमै गर्व लाग्ने के, पूर्वमा चाहिँ मैले केही गरेको जस्तो मलाई त्यो अनुभव। तर यहाँका जति पनि पत्रकार दाजुभाइहरू छन् उहाँलाई चाहिँ म चाहिँ धिक्कार भन्छु, किनभने यो मान्छे त माथि पो जानु आँट्यो भने जस्तो त्यस्तो किसिमको उहाँले वातावरण क्रिएट गरेका छ। मलाई के गर्दै नगर्ने। अस्ति मैले प्राज्ञ पुरस्कार थापेर आएँ, नेपालमा 6 जनाले मात्रै पाएको पुरस्कार है, तर कुनै पत्रकारहरूले मेरो एउटा स्तम्भ पनि देखेन। लु भन्नुहोस् त, अनि के मैले उहाँहरूलाई बोलाएर के पत्रकार सम्मेलन गर्नुपर्ने? यो त उनीहरूले मलाई बोलाउनु पर्ने हो नि त उल्टो है। यस्तो यस्तो कुराहरू छ कि अब भित्र लागेको कुरा मलाई भन्नु मन लाग्छ, भन्नु चाहिँ है, अब भनिहाल्नु पनि भएको छैन यतिखेर। एउटा उमेरको
2019 सालमा राष्ट्रव्यापी लोकगीत सम्मेलनमा राजा महेन्द्रबाट स्वर्ण पदक, 2073 सालमा एरिना म्युजिक भिडियो अवार्डको लाइफ टाइम अचिभमेन्ट अवार्ड लगायत दर्जनौं पुरस्कारबाट सम्मानित जोशीले नेपाली सङ्गीतलाई धेरै योगदान दिएका छन्।
रेडियो नेपालमा अरू वाद्यवादकहरू
उनका कालजयी गीतहरू रिटिङ रिटिङ नबजाउ भिनायो, ओल्लो खोलो पल्लो खोलो, खिपीमा खिपी भिनायो लगायतका छन्।
रेडियो नेपालको सबै
आउनुहोस् पुरै अन्तर्वार्ता हेरौँ।
चाहिँ मै मात्रै थिएँ, मलाई त्यहाँ सम्मान गरिएको थियो। त्यस्तै हो।
स्वागत छ सर।
ए धन्यवाद।
कस्तो छ तपाईँलाई?
मलाई यो एउटा अनौठो कुरा छ मेरो, मैले थाहा पाएर अहिलेसम्म मलाई ज्वरो पनि आएको छैन।
के कारणले होला पहाडको घिउ खानुभयो?
पहाडको त पहिला पहाड बसिहाल्यो, त्यसै पनि घिउ त खाइयो होला है। अब त्यतिखेर हाम्रो पालोमा त 1 रुपियाँ 4 आना माने घिउ थियो है, अब त्यो घिउ त अब खाइयो त्यसरी।
नेपाललाई, नेपालीलाई र नेपाल सङ्गीत मन पराउनेलाई आफ्नो पाँचौँ दशक पार गरेर सङ्गीतमा जुन योगदान गर्नुभएको छ, आफूले चाहिँ के पाए जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई एकपल्ट चाहिँ कस्तो लाग्यो भन्नु होला भने यो लोकगीत गाएर हिँड्ने यो त गाइने सर हो जस्तो त्यस्तो किसिमको दृष्टिले हेर्ने पनि गरिन्थ्यो होला जस्तो लाग्यो। तर पछि मैले जब सोभियत रुस, मैले 22 सालमा सोभियत रुस भ्रमण गर्ने मैले जब मौका पाएँ, त्यो 22 सालमा मैले सोभियत रुसमा लोकगीतहरू जब गाएँ, त्यो गाएपछि उहाँहरू एकदमै मन पराउने लोकगीतलाई, अनि सुगम सङ्गीतहरू गाउन त उहाँ गाउँदाखेरि त उहाँहरूले सुन्न पनि त्यति नरुचाउने, अनि लोकगीत चाहिँ ज्यादा मन पराउने भयो, अनि झन् लोकगीतमा ज्यादा म समावेश भएँ। अनि
पक्कै पनि दर्शकबिनहरू, यति भन्न मलाई अधिकार सायद छ होला कि उहाँकै कसरतले गर्दा उहाँले नै चाहिँ जुन नेपाली लोकगीत, पूर्वेली लोक भाकालाई जुन शिखरमा चढाउनु भयो, त्यसैले गर्दा आजसम्म लोकगीत जीवित छ। के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
अचेल म के छ भने अब यहाँ कार्यक्रम भन्यो, उहाँ गयो, कहीँ कुनै कार्यक्रममा प्रमुख अतिथि भन्यो, कुनै कार्यक्रममा अब सभापति भन्यो, कुनै कार्यक्रममा के सम्मान भन्यो, यस्तै सम्मान थाप्दै हिँड्ने काम मात्रै मेरो भइरहेछ अहिले।
बसाइ पूर्वमा छ तपाईँको, अलिकति हाम्रो जे पनि चाहिँ अलिकति काठमाडौँ केन्द्रित जस्तो छ, अलिकति तपाईँ ओझेलमा पर्नु भएको होइन?
अब मलाई त्यो लागेन, किनभने यसपालि जब मैले यो जुन राष्ट्रिय प्रज्ञा पुरस्कार मैले प्राप्त गरेँ, अब त्यसले मलाई के भन्यो भने तपाईँको मोफसलमा पनि धेरै कुराहरू छ है, यहाँबाट पनि हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई यहाँ प्रमाणित भयो।
विगतका कति समयदेखि तपाईँले चाहिँ यसरी गीत सङ्गीतमा प्रवेश गर्नुभएको?
अहिले मैले त्यो रेटिङ गाएकै 66 वर्ष भइसक्यो नि है। यसरी अब मेरो फेरि धेरै गीत अरू बनाउनु परेन, थोरै गीत र भए पनि, तर के भने सबै चर्चामा आयो मेरो धेरै जस्तो गीतहरू, र त्यसले गर्दाखेरि सबैले अब मन पराइदिन्छन्, खुसी हुन्छन्, त्यस्तै नै हो।
आफूलाई चाहिँ तपाईँले आफूलाई अलिकति पर राखेर हेर्दाखेरि नेपाली लोक संस्कृति चाहिँ कतापट्टि ढल्दैछ आजभोलि?
अनि अब यस्तो कस्तो भइरहेछ भने पाश्चात्य सङ्गीतले हामीहरूको लोकगीतलाई अलिकति दबाब दिइरहेको छ, उनीहरूपट्टि जानुपर्ने जस्तो। तर म चाहिँ के भन्छु भने हाम्रो लोकगीतपट्टि जानुपर्छ उनीहरू। अब जस्तो म एउटा मेरो अभिन्न मित्र हुनुहुन्छ रेशम फिरिरी गीत गाउने, मलाई गर्व लाग्छ अहिले के भन्नु होला भने त्यो रेशम फिरिरी कुन चाहिँ गोराको मुखमा पुगेन होला, प्रत्येक गोराले रेशम फिरिरी भन्दै गीत गाएर हिँड्छ। त्यो हाम्रो कम एउटा हर्षको कुरा हो है। ती भाइको हो जीवन रह्यो। आज मलाई अत्यन्त खुसी लागेको छ, किनभने 2-4 दिन अगाडि उहाँसँग मेरो कुरा भएको छ र उहाँलाई केही गरौँ भन्ने मेरो पनि एउटा चाहना आएको छ।
यो कुराकानीको बिचमा एउटा गीत पस्किदिनु हुन अनुरोध गर्दछु।
ए म अहिले अर्को एउटा सन्ताल गीत पनि मलाई अलिकति याद आएको थियो। के अरे एउटा अलिकति मलाई सम्झना आएको थियो, अलिकति म सुनाउँछु सन्थाल जातिकै, किनभने यी जातिहरू म अगाडि आउन् भन्ने मेरो एउटा चाहना धारणा हो। तुका होए होए लिडा तोडगड सुतम बेडदडबा उटाङ्गी रे गुरु हो उटाङ्गी रे, तुका होए होए लिडा तोडगड सुतम बेडदडबा उटाङ्गी रे गुरु हो उटाङ्गी रे भन्ने एउटा गीत थियो। अनि अर्को म तपाईँलाई एउटा गीत सुनाउनु मन लाग्यो, शेर्पा जातिहरूको गीत। यो शेर्पा जातिको गीतले म त्यसलाई कलेक्सन गर्न हप्ता दिनभन्दा बेसी लागेको थियो। अनि हप्ता दिनपछि मात्रै म त्यो गीतको कन्फिडेन्स भएर त्यो गीत मैले गाएँ र त्यो गीत म अलिकति यहाँ सुनाउँछु। सोयाला गाउँला सिनादी सोयाला किपु सिनायाला दी, ताला चम्बारोरो चम्बा थुम्बारोरो ताला लिङ्सारोरो सोयाला। यो गीत थियो, खुब रमाइलो लाग्थ्यो। अनि रेडियोमा गएर गाउनु त गाएँ, रेडियोमा गएर गाइसकेपछि त्यो गीतको निकै चर्चा भयो। त्यो गीतमा धेरैले डान्स गरेर पुरस्कृत पनि भए। तर पछि मलाई सोधाइ आयो, रेडियो नेपालले सोध्यो यो गीतले चाहिँ के भन्न खोजेको भन्दाखेरि अब आफैलाई पनि आएन, मुख लपाएर थाहा छैन, खालि गीतैसँग मात्रै कुरा भयो। र यस्तो यस्तो एउटा अनौठो कुरो भइरहेको थियो क्या मेरो जिन्दगीमा।
प्रेम तपाईँको भावनासँग हो, गीतको शब्दमा हो, अर्थमा होइन।
हजुर।
जस्तै अब तपाईँसँगै परिचित हुनुभएको गायक गायिका सम्झिँदा चाहिँ ठुल्ठुला गायक गायिका को कोसँग गाउनुभयो तपाईँले, को कोसँग चिरपरिचित हुनुहुन्थ्यो?
होइन, अब चिरपरिचितको आधारमा त अब रेडियो नेपालका सबै कलाकार सबै गीतकारहरूसँग चिनजान थियो मेरो। तर मैले गाउँदा सबैभन्दा पहिला गाएको चाहिँ तारादेवी, गङ्गा राणा, मीरा राणा है, ज्ञानु राणा, अनि अहिले लास्टमा आएर लोचन भट्टराई आयो, उहाँसँग मैले गाइसकेँ हो।
उहाँसँग गाइसक्नुभयो। हजुरकै उमेरको हजुरसँगै चर्चा कमाएका गायक गायिकाहरू चाहिँ अहिले को को हुनुहुन्छ होला?
अब हामीहरूको त्यो आधारले हेर्नु त उहाँहरूसँग अब दाँच्नु त मिल्दैन थियो है। एउटा उमेरको हिसाबले चाहिँ अब मभन्दा अब 1-6 महिना जेठो हुनुहुन्छ हाम्रो प्रेमध्वज प्रधानजी, उहाँ हुनुहुन्छ है।
एकदमै हामी पनि सम्मान प्रकट गर्न चाहन्छौँ उहाँलाई।
हजुर, अरू त अब मभन्दा धेरै जुनियरहरू नै हुनुहुन्छ है, गीतकारदेखि लिएर सबै नै। रेडियो नेपालमा अरू वाद्यवादकहरू कोही मभन्दा अलिकति कोही एक दुईजना जेठो हुनुहुन्छ कि, तर त्यो पनि मैले देखिनँ। पोहोर होइन परार साल रेडियो नेपालमा एउटा सम्मेलन जस्तो भएको थियो, त्यतिखेर रेडियो नेपालको सबैभन्दा बुढो गायक चाहिँ मै मात्रै थिएँ, मलाई त्यहाँ सम्मान गरिएको थियो। त्यस्तै हो।
हजुरले चाहिँ सम्मानित पाउनुभएको ठुल्ठुला पुरस्कार मध्ये कुन कुन होला, दुई चारवटा भन्न मिल्छ भने भनिदिनुहोस् न।
होइन, अब त्यो पुरस्कार भन्ने कुरो कुनलाई ठुलो भन्ने कुनलाई सानो भन्ने कुरा होइन, पुरस्कृत हुनु नै ठुलो कुरो हो है। र अहिले आएर मैले अब सम्मान भनेको अब यही राष्ट्रिय प्रज्ञा पुरस्कार भयो र यहाँ दमकले दमक नगर प्रमुख सम्मान भनेर मलाई 1 लाख रुपियाँ राशि राखेर सम्मान गरेको छ। त्यस्तै अनि लोकदोहोरी प्रतिष्ठानले है मलाई सर्जक सम्मान, सबैभन्दा माथिको सम्मान उहाँहरूले मलाई एकाडेमी, काठमाडौँ एकाडेमीमा आएर दिनुभएको छ है। अब त्यसरी त्यस्तो अरू सम्मानहरू अब थुप्रै छ, कसलाई ठुलो भन्ने कसलाई सानो भन्ने, सम्मान नै ठुलो कुरा हो, त्यही मान्छु म।
त्यो बेलामा चाहिँ गीत सङ्गीतमा लगाव राखेर गीत सङ्गीत गाएर कसरी चाहिँ धनार्जन गर्न सकिन्थ्यो त?
यही कुरा त हो, अनौठो लाग्छ म कसरी पुगेँ। मसँग त्यसरी धन सम्पत्ति भएको मान्छे पनि होइन, तर मसँग सङ्गीतको मेरो माया थियो। त्यो मायाले कता कताबाट त्यसरी चुराउँदो रहेछ, त्यसरी पुग्ने मेरो आधार पनि भयो, बन्यो भनौँ न।
आफ्नो अमूल्य जिन्दगी आधाभन्दा धेरै जिन्दगी चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रलाई योगदान दिनुभयो। सेवा सुविधाको हिसाबले नेपाल साङ्गीतिक क्षेत्र अथवा नेपाल सरकारले चाहिँ तपाईँलाई के के दियो त?
होइन, अब त्यस हिसाबले त हामीलाई अहिलेसम्म केही दिया होइन, म त यही नै भन्छु। किनभने अबको यस उमेरमा आएर त हामीहरूलाई कमसेकम केही भत्ता दिएर पाल्ने आधार हुनुपर्थ्यो होइन। अब त्यो पनि छैन। हामीहरू अब 84 वर्ष 1-1.5 वर्षपछि अब गीत गाउन नसकेला अरे, अब के हामी सारेगामा अब गाउँदै बस्ने हो कि के गरेर बस्ने? अब त्यस अवस्थामा उहाँहरूले केही भत्ता स्वरूप केही दिएर ल है उहाँको निम्ति यसरी भत्ता दियो भने एउटा बाँच्ने आधार हुन्थ्यो भन्ने मलाई लागेको छ, त्यति नै हो।
आफ्नो जीवनसाथी पनि गुमाउनु भएको छ, कति समयसम्म साथ साथ रहनुभयो?
हामीहरू बिहा गरेको 42 वर्षसम्म हामी साथ रह्यौँ। त्यसपछि उसले पनि छोडिसकेपछि अब जीवनमा बहुतै एउटा अब दुःख कष्ट भन्ने कुरा चाहिँ यो आफ्नै ठाउँमा छ, तर मैले उसलाई बिर्सन चाहिँ अब कुनै हिसाबले नसकिने हो, सकिएन। र उसैको एउटा राम्रै ठुलो फोटो बनाएर जहिले पनि उसलाई हेर्न सकौँ भन्ने त्यो हिसाबले मैले फोटो बनाएर राखेको पनि छु।
बिर्सन त सक्नु भएन, तर त्यस पछाडि पनि त आफ्नो वैवाहिक जीवनको बारेमा केही सोच्नु भएन त?
होइन, अहिले अब त्यो कुरा मैले सोच्ने कुरा भएन। अब सोच्दाखेरि पनि मान्छेलाई हाँसो मात्रै हुन्छ, अब यो के सोच्ने कुरा, सोच्ने नसोच्नु भन्ने जस्तो लाग्छ। ठिकै छ, अब यतिकै चलिराखेकै छ, अब चल्दै जाउँ, अब कहाँसम्म हुन्छ।
जस्तै ठुल्ठुला स्रष्टाहरूको गाना चाहिँ आजभोलि रिमिक्स टाइपले चोर्ने र त्यस्तै ठ्याक्कै लवजतै पक्रिने शब्द अलिकति हालिदिने जस्ता धेरै गानाहरू आएको छ आजभोलि। हजुरको पनि त्यस्ता कैयौँ गाना छ भनेको सुनेको थियौँ, तीमध्ये कुन कुन चाहिँ हो?
होइन, त्यस्तो त थुप्रै पऱ्यो कि, जस्तै हुक्का मेरो डल्लै डल्लै नली नलाई खान्न होइन, यति राम्री पातलीलाई अघि नलाई जान्न भन्ने अब यो गीत पनि हो मेरो। अब यसमा उसले के गरेको छ, हुक्का मेरो डल्लै डल्लै नली नलाई खान्न, यति राम्री मैले पातली भनेको ठाउँमा मोटीलाई अघि नलाई जान्न भनिदिएछ। अब यसरी गीत बनाउने त धेरै छन्।
त्यो गीत पनि तपाईँको थोरै सुनौँ न हजुरकै आवाजमा,
हुक्का मेरो डल्लै डल्लै नली नलाई खान्न भनेर, हौ राणाजु नली नलाई खान्न भनेर भन्ने गीत हो। होइन, त्यसैमा ट्युन मात्रै फरक हुन्छ।
मात्रै ट्युन मात्रै फरक भयो तपाईँ। हजुरलाई कस्तो लाग्छ यदि फितलो नियम छ नेपाली संस्कृतिको, तपाईँको आफ्नो आफ्नो आफूले स्रष्टा गरेको आफ्नै स्वयं त्यसको मालिक छु, नसोधिकन अर्काले प्रयोग गर्ने, के भन्न चाहनुहुन्छ यस्तो विषयमा?
तपाईँले?
होइन, अब यो सबै अलिअलि गर्दै अब कपिराइटले नै गर्ने कुरा हो होइन। अब हामीले गर्दा नहुँदो रहेछ त्यो कपिराइटमा। अब कति पैसा पायो उसले गीत बारे लिएर, जब पैसा प्राप्त हुन थालेपछि अनि मात्रै सबैलाई एउटा जागरुक रूपमा अनि उनीहरू देखिन्छन् क्या, नभए देखिँदैन। अब पैसा पाइँदैन के भयो होइरहोस् भने छोडिदियो। अब त्यस्तो
कानुनी हिसाबले पनि त तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो, किन त्यो चाल नचल्नु भएको?
होइन, अब यस्तो भइहाल्यो, मैले भनिहालेँ अब म 84 वर्षको मान्छेले मुद्दा लडिहिँड्नु
अवश्य पनि।
अब त मैले हुँदैन, मैले भनिहालेँ अघि नै, मैले भने अब उहाँहरूलाई के भने मेरो आशीर्वाद राम्रै छ भन्नुपर्ने दिन आएन। अब मैले नराम्रो बोल्नै मिल्दैन, बोलाउने। अनि त्यस कारण अब चुप लगाएर बस्ने, अब के गर्ने। अब त्यो सबै कुरो गरिदिनु पर्यो, कपिराइटले गरिदिनुपर्छ, कपिराइटले खोजी गरिदिनु पर्यो, ए यो बुढोको त हेरिदिनु पर्यो भनेर हेरेर कमसेकम हामीलाई त्यो गीत सम्बन्धित लिएर दुई चार पैसा हामीलाई यसो दियो भने त्योभन्दा ठुलो कुरा अरू के हुन्छ र।
पक्कै पनि दर्शकबिनहरू, यसरी पुराना स्रष्टाको गीत चोर्ने र आफू चर्चामा आउने क्रम बढ्दो छ। यसरी हामीलाई पनि नराम्रो लाग्छ यसरी सोच्दा। हजुरलाई चाहिँ यहाँ दमकमा बसिरहँदाखेरि यहाँका पत्रकार मित्रहरूले, मिडियाहरूले के कसरी सहयोग गर्दै हुनुहुन्छ?
यो चाहिँ म नभन्नु होला, किनभने अब एउटा साधारण कुरा हो। म एउटा यस ठाउँको एक किसिमले मैले आफूले नाउँ कमाइसकेको हुँ जस्तो मलाई लाग्छ है। मैले त्यस्तो राष्ट्रिय प्रज्ञा पुरस्कार मैले प्राप्त गर्दा पनि अब उहाँहरूबाट एउटा केही कुराहरू पनि भएन क्या। अनि चाहिँ एउटा अलिकति अब कहाँ कहाँ दुख्ने कुरा हो त्यो, अब भइरहोस् भन्यो।
के कारण चाहिँ लाग्छ? सायद मोफसलकै कारण हो कि तपाईँ काठमाडौँ केन्द्रित नभएका कारणले हो कि?
अनि त्यो पनि अब काठमाडौँको पेपरहरूले सबैले दिइरहेछ, अब यहाँ आफ्नो आफ्नो ठाउँमा चाहिँ नदिनु, यो त दुःख लाग्ने कुरै हुन्छ नि। तर अब यो भन्न मिल्दैन।
विवादमा आएको थियो एउटा नेपथ्य ब्यान्डले तपाईँको पुरै हुबहु गीत चोरेको भन्ने, त्यसलाई किन अगाडि बढाउन चाहनु भएन? यो गीत त धेरै अगाडिकै हो।
मैले अघि नै भनिहालेँ यहाँलाई है, मैले अब 84 वर्षको मान्छेले
आजभन्दा अगाडि नेपथ्यले गाएको पनि धेरै वर्ष अगाडि हो।
धेरै वर्ष, त्यो गीत त मेरो 17 सालमा रेकर्ड भएको भनेपछि कति वर्ष भयो होला भन्नु
त्यही त, त्यति बेला नेपथ्यले गाएको पनि धेरै भयो, यति समयसम्म कुर्नुभयो चुप लागेर।
होइन। अब होइन, मैले त्यही कुरा अब त्यसैमा मैले पछि लागिरहन म भ्याउँदिनँ, म सक्दिनँ पनि। त्यसकारण मैले चुप लाएरै बस्नु पर्यो। अनि कमसेकम कपिराइटको मान्छेहरूलाई त मैले यो कुरा धेरै मैले सुनाएँ पनि, भने पनि तपाईँहरूले के गर्नुहुन्छ त खै, अलिकति भने हामीलाई अरू त के नभन्नुहोस्, मेरो निम्ति पैसा पनि नमागिदिनुहोस् तपाईँले, तर कमसेकम त्यो गीतको सर्जक त यो हो भनेर त्यति मात्रै भनिदिए त मलाई पुग्यो नि भनेर यो कुराहरू पनि मैले जाहेर गरेकै हुँ।
आजको बसाइको अन्त्यमा छौँ। अब अन्तिममा एउटा गाना सुनेर बिट मार्नेछौँ।
अब के गीत गाउँ तपाईँलाई म एउटा रमाइलो गीत गाउँ। के को माला के को माला सुपारीको माला नि लै लै, यति राम्रो झिल्केमा जोबन तैमरीलाई जिउला नि लै लै, है लरबर है लरबर, के को कोर्को के कोमा कोर्को कुराउनीको कोर्को नि लै लै, के को कोर्को के कोमा कोर्को कुराउनीको कोर्को नि लै लै, अहिलेको त झिल्केन मात्रै पोइता राम्रो पोर्को नि लै लै, है लरबर है लरबर, ल है लरबरमै सक्यौँ।
अब अन्तिम प्रश्न सोध्न चाहन्छु, तपाईँले जुन आफ्नो गीतले जुन फ्यान फलोवर कमाउनु भएको छ, पक्कै पनि उहाँले त तपाईँको सङ्गीत, तपाईँको गाना प्रतीक्षा गर्नुभएको होला। अब दर्शक श्रोताहरूले चाहिँ एलपी जोशीको गाना कहिले सुन्न पाउने?
अब त गीतहरू त झन् हरेक युट्युबहरूमा पनि अब एलपी जोशीले यसो खोज्यो भने त भेट्यो, नयाँ भन्ने कुरो होइन, ए पुरानैले भ्याएन मैले त। अनि त्यसले गर्दाखेरि म सबैभन्दा अहिले पनि म के भन्न चाहन्छु भने मेरो स्वास्थ्य सम्बन्धित लिएर डाक्टर अनुजा भट्टराई र अर्को स्वास्थ्य सेविका टिका गौली है, उहाँहरूलाई पनि अहिले पनि धेरै धेरै म यही ऊबाट धन्यवाद दिन चाहन्छु।
अन्त्यमा छौँ, अब अन्त्यमा के भन्न, कसलाई केही भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण नेपाली मानसमा म एउटै के भन्छु भने लोकगीतबाट नै सुगम सङ्गीतको सुरु भएको हो। त्यसले गर्दा लोकगीतलाई सबैले माया गरिदिनुहोस्, सबैले आफ्नो लोकगीतलाई सुनिदिनुहोस् र आफ्नो ठाउँको दुःख सुख लोकगीतबाट सुनाइदिनुहोस् भन्न म चाहन्छु।
पक्कै पनि दर्शकहरू, लोकगीत भनिरहँदाखेरि एलपी जोशीलाई हामीले कहिले पनि छुटाउन सक्दैनौँ। हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि धेरै धेरै स्मार्टलाई अब अरू स्मार्ट बनेर हेर्न सकौँ है। ल, यति नै म भन्न चाहन्छु।
हस्त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.